आन्टी। भिजिट नेपाल 2020 सफल पारौँ आन्टी, सरकारले नै बजाइसक्यो घोषणाको घन्टी। चितवनको कफी बेचौँ इलामको चिया, चितवनको कफी बेचौँ इलामको चिया, बटुलेर राख्न सक्छौँ विदेशीले दिया। यति हो नयाँ, बाँकी सबै पुरानै। भिर्खरेजीले भन्नुभयो यहाँनिर नेताहरू धेरै बोल्छन्, दुई शब्द भनेर धेरै बोल्छन्। मलाई त्यस्तो लाग्दैन, मलाई त नेताहरूलाई जति सक्यो धेरै बोलाउन चाहन्छु, होइन? नेताहरूसँग अगाडि गाली गर्नु हुँदैन। र यो धुर्मु सुन्तली फाउन्डेसन जस्तो आँखामा लाइट पर्दो रहेछ, सबै बिर्सिन्छ क्या। धुर्मु सुन्तली फाउन्डेसनको अग्रसरतामा बन्न लागेको जनस्तरबाट बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ, यसरी पो बोल्छु म त, नेपालीको आवाजले आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टेका, गाडिएका, घुसुन्डेका, पछारिएका मेरा आदरणीय माननीय पदनीय ढोगनीय उठनीय बसनीय देखनीय आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, फ्यामिली लिएर आउनेदेखि फेरि फेरि लिएर आउनेसम्म, प्याज खानेदेखि प्याज खानेसम्म, कसैले नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्ने पनि एउटा जिउ हो। यो जिउको तर्फबाट एकदम होइन के बारा हो यो भन्दै नमस्कार। स्वाहिनीले छोराछोरी नकुटोस्, लोग्नेको टाउको नफुटोस्। स्वाहिनीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्। युट्युबमा सुरु हुँदा अनिकाल, मन लाग्दै समाचार ननिकाल। मिडियाको हुन्छ भित्र दाँत देखाउने, बाहिर दारा हो, होइन के बारा हो। मासतिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो, गाउँमा भैँसी खोइ भैँसी गोठालो छैन दोही हरायो। हामी पनि कोहीसँग डराउनु हुँदैन, अर्काकी स्वास्नी पनि मन पराउनु हुँदैन। यही नै हाम्रो नारा हो, होइन के पारा हो। राष्ट्रिय गीतमा नाच्नुपर्छ, नाच्न पनि मिल्छ खासमा गाउने हो। राष्ट्रिय गीतमा नाच्नुपर्छ, आफूले ल्याएको शासनमा आफू पनि एकदमसँगले बाँच्नुपर्छ। अधिकार खोज्न जान्नेले कर्तव्य पनि जाँच्नुपर्छ। यही नै अभिभार हो, होइन के बार हो। हुकुम तालियाले भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। धुर्मु सुन्तलीबाट सिक्ने हो भने मात्रै यो देशको समस्या हल हुन सक्छ। धुर्मु सुन्तलीको प्रतिनिधि आएको छ कि छैन? अर्जुन भूषालजी खोइ कता आउनु? अस्ति एयरपोर्टमा भेट्दा किन नबोल्या त? ठिक छ, अब केही नेताहरूलाई बोलाउँ। यो लाइटले मलाई अलिकति डिस्टर्ब गरौँ, स्ट्यान्ड छ भने यो तानिदिउँ, ठिकै छ, त्यो पनि केही छैन। यो माइक समाउनु भनेको कुरा कस्तो हो भने चुनौतीपूर्ण कार्य पनि हो। मान्छेहरूले भन्छन् मलाई अवसर पाइएन, स्टेजमा मलाई ठाउँ दिएन, मेरो पालो आएन। पालो आयो भने के भन्ने, त्यो पनि सोधेर भन्नुभयो। पहिला पहिला गिरिजा बाबुले बोल्ने बेलामा यस्तै भयो, उहाँ पनि चिप्लिनु भएको छ। त्यति ठुलो नेता, युग पुरुष, राष्ट्रले मानेको नेता, राष्ट्रले पनि अन्तर्राष्ट्रले मानेको। अब के भयो, यस्तै कार्यक्रममा जाँदाखेरि नेताहरूको मनमा के हुन्छ, मैले बोल्दा सबै खुसी हुन्, सबैले ताली बजाउन्। विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रम थियो, गिरिजा बाबु जानुभयो, विद्यार्थीहरूलाई खुसी पार्नलाई उहाँले भन्नुभयो, हेर्नुहोस् राम्रोसँगले हेर्नुहोस्, म पनि पहिला तपाईँहरू जस्तै विद्यार्थी थिएँ भनेपछि खुसी भए विद्यार्थी। जानुभयो शिक्षकहरूले आयोजना गरेको कार्यक्रममा, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै शिक्षक थिएँ भन्दै जानुभयो उन तरिकाले। मजदुरहरूको कार्यक्रममा जानुभयो, किसानहरूको कार्यक्रममा जानुभयो, आमा समूहले आयोजना गरेको कार्यक्रममा जानुभयो। हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै महिला थिएँ। अब हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यू हस्पिटलमा बेडमा हुनुहुन्छ, डायलिसिस गराइरहनु भएको छ। यता गौरीकाले स्वर्ण जितिन्, उहाँ आएर भनिदिनु भयो, मलाई ताजुब लाग्छ, मलाई अब के लाग्छ अरे, हो त्यही लाग्छ। त म पनि पहिला स्विमर थिएँ, पौडी खेल्थेँ, म पनि 16 जितेको मान्छे हो, झन्डै झन्डै भनेर भनिदिनु भयो। यो निरन्तरता चलिरहेको छ। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, कस्ता कस्ता नेता बस्छन् हाम्रो नेपाल देशमा, एउटै नेता हिँडिरहन्छ नयाँ नयाँ भेषमा, पृथ्वीको कुना कुना विकास छिरो भन्छन्, के होला त्यो अल्झाउने नेपालीको केसमा। बजाउनु मिल्छ। चित्रबहादुर केसीजी आउनुभयो। अब चाहिँ के भन्ने त, नेपालको राजनीति के हो भन्ने बारेमा त मैले भनिसकेको छु नि। खसी भन्नु बोसो छैन, बोको भन्नु नसो छैन। अर्को नि भनिदिनु पर्यो। 12 वर्षमा पोइ आयो, त्यसै स्वास्नीलाई ज्वरो आयो भने जस्तो चाहिँ नेपालको स्थिति भएको छ। अब के भनेको छ, भिजिट नेपाल 2020 भने पर्यटन वर्ष 2020 13 कुरा इस कसरी सफल पार्न सकिन्छ भन्ने लाग्नु। मलाई पनि बढ्ता नबोल्नु है भनेर सहयोगै गर्नुपर्ने भनेर बाध्य भएको छु, बोल्न मिल्दैन। मिडियाका साथीहरूले खिचेर युट्युबमा नहालिदिनु होला है, मेरो बर्बाद हुन्छ। त मैले के भनेको छु भने 80 लाख नेपालीहरू विदेश हो नि, अनि 20 लाख विदेशीलाई भित्र्याउँदा सफल पार्ने भन्नु सकिन्छ। 60 लाख चाहिँ कहाँबाट ल्याउनु? लाखौँ लाख बाहिर छन्, नेपालीलाई मात्रै भित्र ल्याउन सके पनि एउटा सफलताको कुरो हो। त्यसो भएको कारणले गर्दा को हो यो त? ए आफ्नै मान्छे हुँदो रहेछ। अब चाहिँ नि प्रतिपक्षले बोल्नु पर्यो नि त।
साथीहरूलाई थाहा छ नेपाली काङ्ग्रेसको 2007 सालदेखिको पार्टी हो कि लेबर अधिकार पार्टी हो, डेमोक्रेसी पार्टी हो कि के ए विरोध गर्यो यार, यसले विरोध गर्यो, यसले विरोध गर्यो यार भनेर भन्छ यार। विरोध गरे पनि के भन्छ यार? ए बाबा एक थरी भन्छ विरोध गर्यो, अर्को थरी भन्दा बुझ्दै बुझेन त बुझ्दै बुझेन भने जति विरोध गर्यो के फरक पर्यो यार? बुझ्नु किन पर्यो यार? मेरो घरका मान्छेहरू बुझिरहेका छन्, आफ्नो नजिक साथीभाइले बुझिरहेका छन्, कहाँ बुझ्नु पर्यो त? कम्युनिस्ट सरकार भन्छ, कम्युनिस्ट हो कि कम्युनिस्ट हो त पनि थाहा छैन, के हो के पनि थाहा छैन। यो हँसिया र हथौडा मिलाएको छ। हँसिया भनेको काट्ने हो, हथौडा भनेको ठोक्ने हो। काट्ने ठोक्ने मिलाएको छ नि, त्यही दुईवटा त हामीहरू मिलाएको छौँ उहाँहरूसँग। प्रचण्डजीसँग हामी पहिला मिलेकै हो, पार्टी मिलेकै हो, गिरिबाबु हो मिलेकै हो। उहाँले धोका दिनुभयो, हामीलाई धोका दिनुभयो उहाँले।
वर्गीय हितको निम्ति पिछडा वर्ग, महिला, दलित, जनवादी, आदिवासीको निम्ति संघीयता सहितको संविधान, संविधान सभाबाटै संविधान भनेर हिँडेको र 10 वर्ष जनयुद्धको नेतृत्व गरेको नाताले पनि यो भन्न तपाईहरुको बीचमा म चाहन्छु कि देउबाजी र ओलीजी बीचमा जस्तो सम्बन्ध छ, लगभग म ओलीजी र देउबा बीचको सम्बन्ध भनेको त्रिकोणात्मक सम्बन्ध हो। न कि म ओलीजीसँग नजिक र देउबाजीसँग त्यति टाढा पनि छैन। चिज कहाँनिर हो भन्दा कसैले भन्छन् यसले अहिले बोल्छ भरे फिर्ता लिन्छ। म फिर्ता लिनका निम्ति यहाँ बोल्न आएको छैन कमलहरू, मित्रहरू। यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, क्रिकेट रङ्गशाला यो अन्तर्राष्ट्रिय गौरवको विषय हो, जनस्तरबाट बन्न लागेको, त्यसैका लागि म यहाँ आएको छु। र धेरै भनिराख्न पनि पर्दैन, पटक पटक आउने कारणले गर्दा पनि, र यसलाई हामीले भित्रैदेखि सपोर्ट गरेका पनि छौँ। नयाँ वर्षको शुभकामना छ, अङ्ग्रेजी नयाँ वर्षको। देउबाजीले त भन्नु होला फेरि वैशाखमा थियो, कसले पुसको जाडोमा सारेछ। नेपालीहरूको छाती चाहिँ रङ्गशाला बन्न लागेको रङ्गशाला भन्दा पनि ठुलो छ। त्यसकारण हामी नेपाली र विदेशका सबै कल्चरहरूलाई मान्छौँ, धर्मनिरपेक्ष पनि बनाइसकेका छौँ। स्थिति त्यो छ, यो स्थिति हो। यो कुरा त फेरि बाबुराम भट्टराईलाई पनि थाहा भएको कुरा हो। त प्रश्न कहाँनिर हो भने एकछिन हल्ला नगर्नु है साथी, पार्टी ठुलो बन्दैछ, हामी पनि सरसल्लाह गर्दैछौँ, the leader भन्ने सो नै आउँदैछ, त्यसमा लामिछानेजीलाई अगाडि हामीले सारेका छौँ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। र हामीले एकजना त्यस्तो किसिमको एउटा लिडर खोज्ने प्रयत्न गरिरहेका छौँ। त्यसो हुँदाखेरि पक्कै पनि यहाँहरूलाई म भन्न चाहन्छु, नेपालका जनशक्तिहरू धमाधम विदेश जाने क्रम नरोकिनु र जल जंगल जमिन र जडीबुटीलाई प्रशोधन प्रवर्धन गर्न सक्नु नै आजको मूलभूत समस्या हो भन्ने कुरा म जस्तो विद्वानलाई मात्रै होइन, वैद्यहरूलाई पनि थाहा भइसकेको कुरा हो भन्ने मेरो भनाइ। नयाँ शक्ति आयो नि त यहाँ समाजवादी भइसक्यो। अब
चिज के हो त भन्दा चिज भएको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको हुन्छ भनौँ। नेपालमा जिउ जोगाउन र बिउ जोगाउन कठिन छ। त्यस कारणले गर्दा यहाँ भुटिया मकै पनि खाएको दिले त घर आमाले दिने नखाने, यहाँ पैसा तिर्ने खाने। हेर्नुहोस् है। त्यस कारणले थाइल्यान्डको चाहिँ अब भन्नुहोस् मकै, थाइल्यान्डको मकै खाने, ब्रुनाईको माछा खाने, त्यो हिसाबले देश समृद्धि भन्न सक्दैन भन्ने खालको होइन। बने भनोस् नभने नभनोस्, तै पनि तपाईँहरूलाई चाहिँ मेरो शुभकामना छ। भिरखोरी कता गयो? के नाम हो भिरखोरी भने? तपाईँ हाम्रै पार्टीको मान्छे हो, ठिक छ, धन्यवाद। कसलाई झ्याउ लाग्यो?
Thank you so much. झ्याउ लाग्ने जति जानुभयो, लाग्नुहोस्, केही छैन। भिर खोइरी आएपछि के गर्नुहुन्छ सोचिरहेको छु। अब प्रधानमन्त्रीज्यूबाट पिठ मारिदियो नि त। Thank you. I love you. रातो लाली लाउन छाडे, कालो लाउन थाले, कम्मर मुनि 2 इन्चको टालो लाउन थाले, सारसका झैँ पाउ देखेर कराइरहन्छन् बाउ, छोरीहरूले माकुरा झैँ जालो लाउन थाले। बसेको भन्छु त, सबैको पालो आइहाल्छ। प्रधानमन्त्रीज्यूको पालो छ।
त टुँडिखेलमा तेलको कुवा खनिदेऊला, आकाशमा च्याउ खेती गरिदेऊला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको एउटा झोलुङ्गे पुल हालिदेऊला भनेर हामीले सपना देखाएका छैनौँ। हामीले भनेका छौँ तेल आउँदैछ, हामीले भनेका छौँ रेल आउँदैछ, पानी जहाज आउँदैछ। मान्छेहरू जे भन्दा पनि आत्तिन्छन्, बेहोस होलान् भनेर यहाँभन्दा धेरै भनिएको छैन। 20 लाख पर्यटक सरकारले चाहेको छ, नेपालमा ल्याउने लक्ष्य लिएको छ। ए 20 लाख ल्याउँछस्, यहाँ छँदैछ नि 1000 त अब 19,99,000 त बाँकी रह्यो नि। त्यसरी भनिन्छ हामीलाई। ल्याउँछ भनेपछि सरकारले ल्याउँछ, योजना हो, लक्ष्य पुरा गर्छ। यदि सकेन भने पनि पार्टीको अधिवेशन गरेर तिनीहरूलाई नि पर्यटकको रूपमा घुमाएर भए पनि सफल पार्छ। पार्टी ठुलो भएको छ, त्यसकारण लक्ष्य लिएछ सरकारले भनेर खुसी हुनुपर्ने ठाउँमा कुरा काट्ने भयो। मलाई चित्त बुझ्दैन। सफल पार्छौँ हामी, तपाईँहरूले साथ दिनु होला। एकचोटि ताली बजाउनु।
अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नबलेको आगो बल्छ यो देशमा। ताली बजाउने बेला भएको छ है, एकछिन बेला भएको छ। अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नबलेको आगो बल्छ यो देशमा, माटोसँग मिलेर बाँच्न कठिन हुन्छ, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा, मान्छेको सपना त उतिखेरै जल्छ यो देश। तर सपना जल्दैन। अब सपना पुरा गर्नका निम्ति ध्रुव सुन्तली फाउन्डेसन छ र नेपालीको आवाज छ। नेपाली भनेको तपाईँ हाम्रै हो, मैले बोलिरहेको पनि आवाजै त हो, यसमा केही फरक छैन। अब भिरखोरीजी आउँदै हुनुहुन्छ, उहाँले मलाई गोजीमा यहाँ के राखिदिनु भएको छ थाहा छैन, के लेख्नु भएको छ पनि अहिलेसम्म पढेको छैन, के दिएको हो मलाई अप्ठ्यारो पार्न खोजेको। एकछिन पकाउँछु।
मैले अब थाहा परेन, बुढो भयो, अब सधैँभरि कलाकारले त बेकार हिँड्न सक्छ। मैले आशीर्वाद दिइसकेको छु ध्रुव सुन्तली बाबुहरू, उहाँहरूले राम्रो गर्नुहुन्छ, ठिक छ, उहाँहरूको आशीर्वाद छ, मेरो धेरै धेरै लाखौँ लाख शुभकामना छ। यहाँ आएर बल्ल बल्ल हिँड्न पनि सक्दिनँ म, गाह्रो छ मलाई। काठमाडौँदेखि भने म 4वटा बस्ती बनाइसक्यो उहाँहरूले। छोरी बस्ती बनायो उहाँ, पोहोरी बस्ती बनायो, काभ्रे बस्ती बनायो, सिन्धुपाल्चोक बनायो, बर्दिवासमा बनायो, रौतहट बनायो, पुरै देशै बनाउनु खोजेको छ उसले। त्यस कारणले उहाँहरूलाई शुभकामना छ मेरो, धन्यवाद। अब पहिला पनि गाएको हो, मेरा जुत्ता है जापानी, मेलम्चीमा खाने पानी, यहाँका जुलुस। आवाज चेन्ज भएछ मेरो। धन्यवाद।
यहाँ चाहिँ खास माफी माग्न चाहन्छु तपाईँहरूको बिचमा, गल्ती चाहिँ मैले गरेको छैन। फेरि गल्ती नगर्दा नि माफी माग्ने म मात्रै होला अहिलेसम्म। रुगा लागेर मेरो स्वरै आफै चेन्ज भएको थियो, आजदेखि बल्ल लाइनमा आउन सुरु गरेको हो। यस्तो लाग्छ कि मलाई त राणा पाटे जस्तो दिउँ भन्ने लाग्छ क्या, क्रान्तिवीरको जस्तो। आ गए मेरे मौत के तमाशा देखने। अब मुझे लड़का देंगे, जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी। थोड़ी देर लटकता रहूंगा, फिर एक बार भाई मुझे नीचे उतारेगा। फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी नामर्दांगी मुझे लिए एक दिन इसी देश का मौत का तमाशा ऐसे काम अच्छे से देखेंगे। कुछ नहीं करना मुझे तुम्हें, कुछ नहीं। अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है। पहले राजा महाराज को गुलामी की, फिर अंग्रेजों को, फिर गद्दार नेता और गुंडों की। धर्म के नाम पर तुम्हें काटे, एक दूसरे को गले काटो, काटो, काटो। गाह्रो छ है, गाह्रो छ। येदुङसँगले हानिदिने हो, छाती उडाउन पाइँदैन। लगभग कुराकानी सकिसकेको छ। उहाँले मलाई भन्नुभएको थियो र फेसबुकमा जोडिएका थुप्रै साथीहरू हुनुहुन्छ, जोडिनु भएको छैन भने सुबोध गौतम टाइप गरिसकेपछि म आइहाल्छु। राम्रा राम्रा केटीहरूले पनि मलाई रिक्वेस्ट पठाउँदा हुन्छ, म छानी छानी यसो गर्छु। छान्नै पर्ने भएको छ पछिल्लो समय, के के आउँछ भन्ने नै थाहा भएन। धरतीको बोझ रिक्वेस्ट आउँछ, धरतीको बोझ, अधुरो जिन्दगी, एट नगर लप पर्ला, एसेप गरिस कि मरिस, काली केटी म, फुच्चीको फुच्चे म, कलियुगको रागो म, ए बा चिना हराएको मान्छे म भनेर आयो। म त हरिवंश बाको रहेछ भनेर खोलेर हेरेको, मोबाइल चोरको साथी म भनेर लेखेको थियो। एकदम गाह्रो छ, त्यही भएर मैले भन्ने परेको हो। नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाडा बनायो, दुनियाँको घर बिगार्न कसले मोबाइलका भाँडा बनायो, कतै गहिरो बनायो, कतै डाँडो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। बनायो, के गर्नुहुन्छ? बजाउँदा हुन्छ, बजाउन मन लाग्ने केही छैन। अँध्यारो अँध्यारो देख्छ यहाँबाट, जाने बेलामा आफ्नो आफ्नो गर्लफ्रेन्ड आफै लिएर जानु होला, गाह्रो छ। खासमा बुढाबुढीको सम्बन्ध भनेको कस्तो रहेछ भने, सुरजजीले भन्नुभयो, उहाँको र मेरो अलिकति फरक छ, एङ्गल फरक छ, दृष्टिकोण फरक छ। बुढी भनेको छोटकरीमा बुढी बुद्धि ढिलो आउने भयो। बुढो भनेको के? बुढीलाई ढोक्छ जो, त्यो बुढो एकदम मिलेको कम्बिनेसन त्यसरी मिलाएको छ बुढाबुढीको। बुढी चाहिँ मासु खाएको खाइ गर्नुपर्ने, छाकै पछि मासु खाने, मासु भएन भने भातै नजाने। बुढो चाहिँ भेजिटेरियन, आफू पनि नखाने, अर्कालाई खुवाउनु नसक्ने, त्यस्तो भएछ एउटा कथा। अब बुढी भनेको बुद्धि ढिलो आउने, बुद्धि त आउँदै आउँदैन, बुद्धि बङ्गारो आगुवाई गर्छ, बङ्गारो आएपछि त मासु झन् धेरै खाने भयो नि त, समस्या भयो। बुढाले बुढीलाई लिएर गयो डेन्टिस्टमा, डाक्टरलाई भन्यो यस्तो आँखा झिम्काएर सर मिल्छ भने झिक्दैन है, साह्रै दुःख पाएको मलाई। र डाक्टरले त्यति सङ्केत पाएको छोड्छ, म्याडम तपाईँको पहिला एक्सरे गरेर हेऱ्यो, एक्सरे गरेर हेऱ्यो, हेरिसकेपछि हेर्नुहोस् त तपाईँको अलिक छड्के पर्ने आएको छ, एउटा मात्रै झिकेर भने दुइटै झिक्नुपर्छ भन, दुइटै झिक्यो, कपास च्याप्या छ बुढी, अय्या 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 बुढा है, अब आज त मासु खान सकिँदैन जस्तो, 1 किलो जति कलेजो कलेजो मात्रै छानेर ल्याउला भनिदियो। समस्या छ मान्छेको, जनताको समस्या यस्तो छ। त्यही भएर मैले भनेको समस्या जिउका तिउँ जस्तो लाग्छ, संविधान समातेर तिउँ जस्तो लाग्छ। अब यस्तो छ, मान्छे नेताहरूले भन्छन् देश पिउजाउनु छ, देश पिउजाउनु छ। म सुटिङ थियो, दिनभरि सुटिङ भयो, रातिभरि सुटिङ भयो, सुत्न पाइएन, भोलिपल्ट सुत्नु पर्यो भनेर के विचार गरेँ, निन्द्रा पुऱ्याउनु पर्यो, निन्द्रा पुऱ्याउनु भनेर विचार गरेँ, सुत्न लागेको, ए कागज बोतल फलाम प्लास्टिकका भाँडा साट्ने आयो भन्दै आएको थियो। त्यसैभरिको तालिम कहाँबाट लिन्छ, एउटै बोल्छ त्यो। अनि हामी फिल्म कर्मीहरू चाहिँ के भन्छौँ भने त्यसको डाइलग यार, उसको कन्सेप्ट यार, देशैभरिको मान्छेले एउटै डाइलग बोल्छ त कहिले उनीहरू रिसाउँदैन। आए कागज बोतल फलाम प्लास्टिकका भाँडा साट्ने। ओहो, अब चाहिँ कान थुनेर सुत्नु पर्ला जस्तो भयो। म यतापट्टि कान थुनेर सुतेँ, सुतेर ठ्याक्कै निदाउन आइसकेपछि अर्को आयो, लैचो लैचो, के भन्छ भनेको त गलैँचा रहेछ। अब हुँदैन, पार लाग्दैन भने म दुइटै कान थुनेर सुतेको के थिएँ, काफल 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 बदाम भन्दै आयो। लो हुँदैन, पार लाग्दैन भनेर घोप्टो परेर कान थुनेर सुतेँ। अब चाहिँ केही होला कि भनेर आयो। त्यसपछि के भन्नु होला भने सिरक डसा बनाउने त्र्याङ त्र्याङ, सिरक डसा बनाउने त्र्याङ त्र्याङ, प्रेसर कुकर बनाउने छ्याङ छ्याङ, मार्छु होला म, यो बाटो हिँड्ने होइन, मलाई यहाँ टेन्सन भइरहेको छ भनेर आएर घुप्लुक्क सुतेर निदाउन लागेको माछा भन्दै आयो। त्यस कारणले एकजना सुतेको मान्छेलाई बिउजाउन खोज्दा त यति समस्या पर्छ, यति टेन्सन हुन्छ भने सिङ्गो देशलाई बिउजाउन खोज्ने नेताहरूलाई के भन्ने अब? त्यस कारणले बिउजाउने होइन, सचेत बनाउने हो, एक्लै छोडेर हिँड्ने होइन, सँगसँगै हिँड्ने हो। देशका शक्ति युवाहरू जोस नगुमाऊ, परि आउँदा जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। बजाउनु छ एकचोटि। एकदमसँगले पारा के हो त भन्दा गरिबी छ, बेरोजगारी, महँगीमाथि अभाव छ, र पनि जिउनै पर्ने सुबोध गौतमलाई दबाब छ। Thank you so much. हानिदिने हो, छाती उडाउनु पाइँदैन।